साथीहरू नमस्कार। लोकसेवा सूत्र युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। यस च्यानलमा हामीले जीके तथा आइक्यूको सर्ट ट्रिकहरू राख्ने गरेका छौँ। जीकेलाई चाहिँ कसरी सम्झन सकिन्छ भनेर विभिन्न कथा कविता, गजल, सूत्रहरूको माध्यमबाट सेयर गर्ने गरेका छौँ। त्यसै गरी आइक्यूको सर्ट ट्रिकहरू तपाईहरूले यस च्यानलमा हेर्न सक्नुहुनेछ एकदम सजिलो तरिकाले। आजको हामी यस लेसनमा एक महत्त्वपूर्ण च्याप्टर नेपालको संविधानको अनुसूची 9 मा रहेको नेपालको संविधानको अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको सूची छ। त्यसलाई चाहिँ कसरी हामी एक मिनटमै सम्झन सकिन्छ भनेर एउटा सानो सम्झने ट्रिक सहित सेयर गरेका छौँ। हेर्नुहोला, नेपालको संविधानको अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको सूची छ। नेपालको संविधानको यो अनुसूची विभिन्न तहको, यो लोकसेवाले विभिन्न तहको इक्जामहरूमा रिटन पेपरमा साथै जीकेमा पनि सोध्ने गरेको छ। रिटन पेपरमा पनि सोधेको छ एक दुई पटक, अनि अप्सनमा पनि जीकेमा पनि तलका मध्ये कुन सङ्घको अधिकार होइन अथवा हो, प्रदेशको अधिकार हो अथवा होइन, र तलका मध्ये कुन तिनै तहको अधिकार हो भनेर यसरी सोध्ने गरेको छ। यो अधिकारको सूचीहरू धेरै छ, हामीले सम्झन सिधै पढेर घोकेर सम्झन गाह्रो हुन्छ, त्यही भएर यसरी सूत्रको माध्यमबाट गइयो भने यो एकदमै सजिलो हुन्छ। सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको सूची हाम्रो यो संविधानको धारा 57 को उपधारा 5, धारा 109, धारा 162 को उपधारा 4, धारा 197, धारा 214 को उपधारा 2, धारा 221 को उपधारा 2 र धारा 226 को उपधारा 1 सँग सम्बन्धित विषयहरू यस तीन तहको साझा अधिकारको सूचीमा छन्। सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको सूची, तिनै तहको साझा अधिकारको सूची हेरौँ है त। पहिला यसमा चाहिँ हामीहरूले सरस्वती हेरौँ एकचोटि। 15वटा अधिकारको सूचीहरू छ यसमा, 15वटा छ। तिनै तहको अधिकारको सूची: सहकारी, शिक्षा, खेलकुद र पत्रपत्रिका, स्वास्थ्य, कृषि, विद्युत, खानेपानी, सिँचाइ जस्ता सेवाहरू, सेवा शुल्क, दस्तुर, दण्ड, जरिवाना तथा प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, पर्यटन शुल्क, वन जङ्गल, वन्यजन्तु, चराचुरुङ्गी, जल उपयोग, वातावरण, पर्यावरण तथा जैविक विविधता, त्यसैगरी खानी तथा खनिज, विपद व्यवस्थापन। 10मा छ सामाजिक सुरक्षा र गरिबी निवारण। 11मा व्यक्तिगत घटना, जन्म, मृत्यु, विवाह र तथ्याङ्क। 12 पुरातात्विक प्राचीन स्मारक र सङ्ग्रहालय। त्यसैगरी 13मा सुकुम्बासी व्यवस्थापन। 14मा छ प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी र 15मा सवारी साधन अनुमति। यसरी सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीमा चाहिँ 15वटा सूचीहरू छन्, 15वटा कुराहरू राखेको छ संविधानको अनुसूची 9मा। अब यसलाई हामीले कसरी सम्झन सकिन्छ? एउटा एउटा गरेर घोक्दा त हामीलाई गाह्रै हुन्छ। हामीले चाहिँ घोक्न त पर्यो, घोक्न त पर्छ है सम्झनको लागि, तर यो घोकिसकेपछि नि हामीले बिर्सने जुन समस्या हुन्छ नि, त्यसको लागि चाहिँ कसरी सम्झने घोकिसकेपछि भनेर म चाहिँ तपाईँहरूलाई यहाँ ट्रिक सेयर गर्छु। हेरौँ। शशि स्वाक्री विद्युत सेवा वन खानी विपद बढारी, शशि स्वाक्री विद्युत सेवा वन खानी विपद बढारी, सामाजिक व्यक्ति पुरा सुकुम्बासी प्राकृतिक सवारी भनेको साथीहरू, यो स भनेको सहकारी, शिक्षा, यो स्वास्थ्य, खेलकुद पत्रपत्रिका, त्यसै गरेर यसको यो मैले जुन यो पहेँलोमा हाइलाइट गरेको छ यो चारवटाको चाहिँ यसको सर्टकट रूप छ भने अरूको सम्झन सजिलो ट्रिक छ। शशि स्वाक्री, शशि स्वाक्री भनेर एक लाइन सम्झनु पऱ्यो, अरू चाहिँ सबैको फुल फर्ममा छ। शशि स्वाक्री भनेको सजिलो पनि छ, सहकारी, शिक्षा, खेलकुद र पत्रपत्रिका, स्वास्थ्य, कृषि, शशि स्वाक्री चारवटा हामी जानिहालियो। शशि स्वाक्री, सहकारी, शिक्षा, खेलकुद र पत्रपत्रिका, स्वास्थ्य, त्यसै गरी कृषि, शशि स्वाक्री, सहकारी, शिक्षा, खेलकुद र पत्रपत्रिका, स्वास्थ्य, कृषि, चारवटा छन्। विद्युत, अब हेरौँ है, विद्युत सेवा वन खानी विपद बढारी। यो विपद बढारी भनेको चाहिँ विपदले हामीलाई चाहिँ सबै के गर्छ, विद्युत सेवा वन खानी विपद पर्यो भने, बाढी पहिरो आयो भने सबै बढार्छ भन्न खोजेको, यसरी सम्झाउनु पर्यो। विद्युत सेवा वन खानी विपद बढारी। विद्युत भनेको चाहिँ हामीले 5 नम्बरमा के छ, विद्युत, खानेपानी तथा सिँचाइ जस्ता सेवाहरू। अब हामीले विद्युत सम्झने बित्तिकै हामीले एकचोटि कण्ठ पारिएको यसलाई कण्ठ पार्ने, त्यसपछि विद्युत सम्झने बित्तिकै विद्युत, खानेपानी, सिँचाइ जस्ता सेवाहरू भन्ने अटो सम्झिहालिन्छ। विद्युत, खानेपानी, सिँचाइ जस्ता सेवाहरू, विद्युत, विद्युत सेवा भनेको सेवामा अब सेवा शुल्क, दस्तुर, दण्ड, जरिवाना, प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, पर्यटन शुल्क यस्तै यस्तै पर्छन्। सेवा शुल्क भन्ने बित्तिकै सेवा शुल्कसँग सम्बन्धित कुराहरू 6 नम्बरमा सेवा शुल्क, दस्तुर, दण्ड, जरिवाना तथा प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी र पर्यटन शुल्क गरेर 6 नम्बरमा यो विषय सूचीहरू राखेको छ। सेवा सम्झने बित्तिकै हामीले सेवा शुल्क एकचोटि हामीले कण्ठ पारेको कुरालाई सम्झने ट्रिक हो यो चाहिँ। विद्युत सेवा, अब वन, वन भनेको वनसँग सम्बन्धित, वन, जङ्गल, वन्यजन्तु, चराचुरुङ्गी, चराचुरुङ्गी नि वनमै हुन्छ, जल पनि वनमै हुन्छ, जल उपयोग पनि वनसँग सम्बन्धित, जल उपयोग। त्यसै गरेर वन जङ्गल भनेकै वातावरण हो, वातावरण पर्यावरण पनि त्यही हो, पर्यावरण तथा जैविक विविधता पनि वनसँग सम्बन्धित, वन सम्झेपछि वनसँग सम्बन्धित सर्लक्कै 7 नम्बरमा। ससी स्वाक्री, विद्युत सेवा, वन, खानी, खानी आयो, खानी तथा खनिज सकिहाल्यो, खानी सम्झने बित्तिकै खानी तथा खनिज सकिन्छ। विपद, विपद भनेको विपद व्यवस्थापन, 9 नम्बरमा विपद व्यवस्थापन। विपद बढारी भनेको चाहिँ त्यो मिलाउनको लागि भनेको बढारीको यसमा कुनै अर्थ छैन। सामाजिक व्यक्ति भनेको छ, सामाजिक भनेको सामाजिक सुरक्षा र गरिबी निवारण, सामाजिक सुरक्षा र गरिबी निवारण 10मा। 11मा व्यक्ति भनेको चाहिँ व्यक्तिगत घटना, जन्म दर्ता, मृत्यु, विवाह र तथ्याङ्क। व्यक्ति भन्ने बित्तिकै व्यक्तिगत घटना, व्यक्तिगत घटनासँग सम्बन्धित व्यक्तिगत घटना, जन्म, मृत्यु, विवाह र तथ्याङ्क। त्यसै गरी पुरातत्व, सामाजिक व्यक्ति पुरा भनेको पुरातत्व, प्राचीन स्मारक र सङ्ग्रहालय, पुरातत्व, प्राचीन स्मारक र सङ्ग्रहालय, पुरा सम्झने बित्तिकै पुरातत्व भन्ने आइहाल्छ, हामी सम्झिहालिन्छ। पुरातत्व, प्राचीन स्मारक र सङ्ग्रहालय। सुकुम्बासी भनेको सुकुम्बासी व्यवस्थापन। प्राकृतिक भनेको प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, हाम्रो माथि पनि आइसकेको छ, हामी सम्झन सकिन्छ। प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, सवारी साधन अनुमति, सवारी साधन अनुमति गरेर 15वटा हाम्रो संविधानको अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तहसँग सम्बन्धित 15वटा सूचीहरू छन्, 15वटा विषयवस्तुहरू छन्। ती तिनै तहको अधिकारको सूची अन्तर्गत राखेको छ संविधानले है। अब हामीले यसलाई किन यसरी चाहिँ पढ्दाखेरि दिगो रूपमा सम्झिन्छ भन्दा हामीले एकचोटि यसलाई सरर हेऱ्यो, 4-5 पटक यसलाई घोकेर कण्ठ पार्ने, त्यसपछि कहिल्यै पनि बिर्सिँदैन। दुई लाइन मात्रै सम्झन हामी सकिन्छ। यसलाई मिलाएको पनि छ, यहाँ मिलेको पनि छ। शशि स्वाक्री विद्युत सेवा वन खानी विपद बढारी, यसलाई चाहिँ हामी सम्झनको लागि, यसले हामीलाई यो मिलाउनको लागि राखेको विपद बढारीको, यहाँ बढारीको अर्थ छैन। सामाजिक व्यक्ति पुरा सुकुम्बासी प्राकृतिक सवारी, यो भनेको के हो भने सामाजिक व्यक्ति चाहिँ सामाजिक काम गर्दा गर्दा ऊ चाहिँ आफ्नो केही काम गर्न पाएको हुन्न, पुरै सुकुम्बासी जस्तो हुन्छ भन्न खोजेको है। साँचो मनले सामाजिक काम गर्ने व्यक्ति चाहिँ, सामाजिक व्यक्ति चाहिँ सुकुम्बासी जस्तो हुन्छ। अनि यो प्राकृतिक सवारीमा हिँड्छ भनेको चाहिँ यसलाई आफ्नो पैसा सेवा हुन्न, यो प्राकृतिक सवारीमा सेवा गर्दै, प्राकृतिक सवारी भनेको आफ्नै सवारी भनेको आफ्नै खुट्टाले हिँड्छ, कुनै प्राकृतिक सवारीमा चढ्दैन। यो सामाजिक व्यक्ति चाहिँ प्राकृतिक सवारीमा चढ्छ भनेर सम्झनु पर्यो। शशि स्वाक्री विद्युत सेवा वन खानी विपद बढारी, विद्युत सेवा वन खानी यसलाई चाहिँ सबै विपद आयो भने बढाएर लान्छ भनेर सम्झने। सामाजिक व्यक्ति चाहिँ पुरै सुकुम्बासी सरह हुन्छ र प्राकृतिक सवारीमा हिँड्छ भनेर सम्झनु पर्यो है। शशि स्वाक्री विद्युत सेवा वन खानी विपद बढारी, सामाजिक व्यक्ति पुरा सुकुम्बासी प्राकृतिक सवारी, यति दुई लाइन सम्झेपछि हामी नेपालको संविधानको अनुसूची 9 को सङ्घ प्रदेश स्थानीय तहको साझा अधिकारको सूची सम्झन सजिलै सकिन्छ है साथीहरू। यस्तै यस्तै तपाईहरूलाई सम्झन अप्ठ्यारो लागेको कुनै विषयवस्तु छ भने तपाईहरूले कमेन्ट गर्नुहोला। म यसरी नै चाहिँ सम्झन सजिलो हुने तरिकाले तपाईहरूमा सेयर गर्ने कोसिस गर्नेछु। साथीहरूले यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियोलाई लाइक सेयर गरेर चाहिँ लोकसेवा सूत्र युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला।